पेट्रोलियम पदार्थबाट सञ्चालित सवारी साधन वातावरण प्रदूषणका लागि मुख्य कारक मानिन्छन्। यसबाट निस्किने धुवाँ तथा धुलोका कारण दिनानुदिन वातावरण थप प्रदूषित हुँदै गएको छ। सवारी साधनले पृथ्वीको तापक्रम बढाउन समेत भूमिका खेलेको विभिन्न अध्ययनले देखाएका छन्। कार्बन डाइअक्साइड र खनिज तेल उत्सर्जन गर्दा निस्कने कार्बनले पृथ्वीको तापक्रम बढाइरहेको वैज्ञानिक अध्ययनले देखाएका छन्। अझ पछिल्लो समय थपिँदै गएका सवारी र सडकमा बढ्दै गएको चापले प्रदूषणसँग नेपालको व्यापार घाटा बढाइरहेको पछिल्ला प्रतिवेदनहरूले देखाएका छन्। मुलुकबाट सबैभन्दा बढी विदेशी मुद्रा नै सवारी र यसका लागि आवश्यक इन्धनका लागि बाहिरिने गरेको छ। यसलाई दृष्टिगत गर्दै सरकारले 2071 सालमा वातावरण मैत्री सवारी साधन तथा यातायात नीति सार्वजनिक गर्दै 6 वर्षमा कुल सवारी साधनमा विद्युतीय गाडीको हिस्सा 20% पुर्याउने लक्ष्य राखेको थियो। तर यो लक्ष्य अहिलेसम्म मात्र कागजमै सीमित बन्न पुगेको छ। सरकारले समेत खेर जाने विद्युत स्वदेशमा खपत गर्न विद्युतीय सवारीलाई प्राथमिकता दिएको बताउने गरेको छ, तर व्यवहारमा त्यस्तो देखिएको छैन। सरकारले कर छुट भने पनि भन्सारमा यातायात दस्तुर लगायतका विभिन्न शीर्षकमा कर थप भएपछि तिर्न नसकेर सुन्दर यातायातले 18वटा बस भारतलाई बेच्ने तयारी गरेको छ। सरकारले राखेको लक्ष्य गत वर्ष 2077 सालमा सकिएको छ। सरकारले तोकेको मितिभन्दा एक वर्ष बढी भइसक्दा पनि विद्युतीय सवारी साधनको हिस्सा उल्लेख्य रूपमा बढ्न सकेको छैन। विश्वका विकसित मुलुकमा पेट्रोलियम पदार्थको सवारी भन्दा बढी विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको देखिन्छ। नेपालमा पनि यसको चर्चा तथा बहस भएको लामो समय भइसकेको छ। यसबीचमा सरकारले उपत्यकामा सार्वजनिक यातायातका लागि विद्युतीय सवारी साधन सञ्चालन गर्ने नीति अनुसार साझा यातायातलाई 300वटा विद्युतीय बस खरिद गर्नका लागि 3 अर्ब रुपैयाँ निकासा गरेको थियो। सरकारले एक पटक साझालाई दिएको पैसा फिर्ता लिएर फेरि साझालाई नै फिर्ता गरिसकेको छ, तर विद्युतीय बस खरिद गर्ने योजना कार्यान्वयन भएको भने छैन। अझ उदेक लाग्दो विषय भनेको चाहिँ भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18वटा सार्वजनिक विद्युतीय बस भारतमा नै बेच्ने तयारी गरिएको छ। सुन्दर यातायात प्रणालीले ल्याउन लागेका बस भन्सार तिर्न नसकिएको भन्दै भारतमा बेच्न लागि यातायातका अध्यक्ष भेषबहादुर थापाले बताएका छन्। यातायात व्यवस्था विभागका अनुसार आर्थिक वर्ष 2046 र 47 देखि 2076 र 77 सालसम्म दर्ता भएका सवारी साधनको कुल संख्या 38,36,502 वटा पुगेको छ। हाल उक्त संख्या 40 लाख बढी भइसकेको जानकारहरूको भनाइ छ। सर्वप्रथम विद्युतीय सवारी साधनका लागि निकै महत्वपूर्ण भनेको चार्जिङ स्टेशन अर्थात् पूर्वाधार हो। हाल सरकारले 50 स्थानमा चार्जिङ स्टेशन निर्माण गरिरहेको छ। यद्यपि ती आफैमा अपर्याप्त हुने बताइन्छ। नेपालमा विद्युतीय सवारी साधनको संख्या बढ्ने भए पनि चार्जिङ स्टेशनको अभावका कारण मानिसहरू अझै झन्झट मानिरहेको व्यवसायीको भनाइ छ। सरकारले भन्सार लगायत अन्य विषयमा 4-5 वर्ष अवधिका लागि विशेष सुविधा दिनुपर्ने उनीहरूको भनाइ छ। यस्तै यातायात व्यवसायी महासंघले पनि सरकारले नीति अपनाएर पेट्रोलियम पदार्थको सवारी साधनको प्रयोगमा कडाई गर्दै लैजाने हो भने 20% लक्ष्य सहजै पूरा गर्न सकिने बताएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अनुसार देशभर 3,60,000 भन्दा बढी सार्वजनिक सवारी साधन छन्। त्यसमा पनि 40,000 ठूला सवारी साधन छन्। विद्युतीय सवारी साधनको संख्या बढाउनका लागि सार्वजनिक यातायातमा विद्युतीय सवारी साधन सञ्चालन गर्न सकिने व्यवसायीहरूको भनाइ छ। ठूला सवारी साधन प्रयोग गर्नेमा विद्यालयहरू पनि पर्छन्। मुलुकभर 35,000 भन्दा बढीको संख्यामा विद्यालय छन्। निजी तथा आवासीय विद्यालयका संघहरू प्याप्सन र एनप्याप्सनका अनुसार निजी विद्यालयले मात्रै 10,000 भन्दा बढी सवारी साधन सञ्चालन गरिरहेका छन्। विद्यालयलाई विशेष सहुलियत दिएर विद्युतीय सवारी साधन प्रयोग गर्नै पर्ने नीति ल्यायो भने आफूहरू तयार रहेको प्याप्सनले जनाएको छ। ऊर्जा विज्ञहरूले समेत नेपालका 36वटा सरकारी संस्थान, कलेज र स्कुलका साथै उपत्यकाको सार्वजनिक यातायातमा मात्रै विद्युतीय सवारी साधन अनिवार्य गरेमा सजिलै लक्ष्य हासिल हुन सक्ने सुझाएका छन्।